I want to say त्यही हो, no pain no gain.
हजुर।
Thank you.
Good afternoon साथै जय मसीह। र आज चाहिँ म तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ नि हाम्रो गाउँको बुबुले चाहिँ नि सुँगुर पाल्नुहुन्छ। उहाँको सुँगुर गएर म देखाउँछु खोरमा गएर हो। र हेर्नुहोस्। र हिजो चाहिँ म तपाईहरुको माझमा भिडियो ल्याउन सकिनँ, कारण चाहिँ मार्गी लागेर म सुतेँ र भ्लगहरू बनाउन सकिनँ है। र आज चाहिँ म बनाउँदैछु। सुँगुरको पालनको छेउमा चाहिँ आइपुगेँ। यो चाहिँ उहाँको अगाडिको गेट हो। आइपुगिसकेँ म चाहिँ। तुफान भयो, यहाँ चाहिँ गेट हो, यो चाहिँ सेकेन्ड गेट हो हाम्रो बुबुको। चारो हाल्नु हुँदैछ, छिटो फाल्नु हुँदो रहेछ नि दिउँसो। ल यहाँ हेर्नुहोस् है साथीहरू, सुँगुरको बच्चा चाहिँ कति 5वटा रहेछ है। कति महिना पुग्यो त्यो?
यो तपाईँको 38 दिन पुग्यो।
38 दिन है, एक महिना भनौँ न, एक महिना पुगिसकेको सुँगुर चाहिँ हेर्नुहोस् है यहाँ उसै दामी दामी रहेछ।
हजुर हजुर
स्याहार पनि स्याहारै हो नि त है।
हजुर।
अब मान्छेले भन्छ नि फाप्यो भनेर, चाँडै नदिँदा फाप्दैन होला है। अब यहाँ पनि हेर्नुहोस्, यो अलिकति त्यहाँबाट अलिकति माथिको छिवलको नि, यो चाहिँ सबै सकेर चाहिँ यो एउटा लास होइन, यो चाहिँ तपाईँले पाल्नु भएको नि।
छोडिएको त्यो मासुको लागि
र यहाँ चाहिँ माउ नि, यो कुन चाहिँ माउ हो?
बच्चा छुट्यो
यो सेकेन्डको माउ, यो पल्लोको माउ नि। यहाँ हेर्नुहोस् है, यो चाहिँ फर्स्ट बेत नि भयो। फर्स्ट बेतमा यहाँ हेर्नुहोस्, यो कोत्रो चाहिँ छ सुँगुर है। यो चाहिँ ठुलो छ सुँगुर चाहिँ। यो सुँगुरलाई चाहिँ कुनै के सुँगुर भन्छ खोइ, नामहरू चाहिँ थाहा छैन हामीलाई, मलाई चाहिँ हो। यहाँ छ ठुलो सुँगुर चाहिँ, ठुलो माउ चाहिँ। र यसको बच्चा चाहिँ यहाँ हेर्नुहोस्, यहाँ छ। यसको चाहिँ कतिवटा रहेछ भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ, नौ, 10वटा हो, 10वटा रहेछ। ल हेर्नुहोस् है साथीहरू, हाम्रोमा यहाँ है बुबुले चाहिँ सुँगुर चाहिँ धेरै मजाले पाल्नु हुनुभएको छ। तपाईँले अस्ति दुईवटा बेच्यो नि, माउ बनाउँछु भन्दै गरेको पनि नि,
मासुको लागि बेचेँ त्यो।
मासुको लागि त्यो चाहिँ बेच्नुभयो। कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ गाडीको रोड नहुनाले चाहिँ है, यो अब सुँगुरहरू भयो गाउँमा धेरै छ हाम्रो अब मेहनत गर्ने मान्छेहरू, तर पनि अब यो के हुन्छ भन्दाखेरि चाहिँ रोड नभएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ अलिकति कम्ती कम्ती दाममा जान्छ नि है, कम्ती कम्ती दाममा जान्छ। त्यो कारणले गर्दाखेरि त्यति उन्नति हुन चाहिँ सक्दैन है। र पनि यहाँ हाम्रो गाउँले दाजुभाइ दिदीबहिनी जतिले पनि सुँगुर चाहिँ र गाई बाख्रा कुखुरा जति पनि धेरै धेरै पाल्नु भएको छ, तर के भइरहेको छ भन्दाखेरि चाहिँ मार्केटिङ त्यस्तो राम्रो छैन। र पनि यहाँ चाहिँ तुफान बुबुको चाहिँ बहुत लामो समयदेखि चाहिँ पाल्नु भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सुँगुर चाहिँ पहिल्यै डिमान्ड भइसक्छ है।
हजुर,
यहाँ चाहिँ पहिल्यै डिमान्ड भइसक्छ तुफान बुबुकोमा चाहिँ। किन भन्दा चाहिँ उहाँले चाहिँ धेरै, कति साल भयो तपाईँले सुँगुर पालन गर्नुभएको?
6 साल रनिङ भयो।
6 साल भयो है। र अरूले पनि हाम्रो गाउँमा पाल्नु भएको छ, तर उहाँहरूले चाहिँ 2 साल बेसी भनेको 2.5 साल 3 सालसम्म पाल्नुहुन्छ, त्यहाँबाट चाहिँ पाल्नु हुँदैन हो। त्यो कारणले गर्दा उहाँहरूकोमा चाहिँ त्यस्तो अब हुँदैन मार्केटिङ। र यहाँ चाहिँ उहाँले चाहिँ लामो समयदेखि पालेर निरन्तरता यसमै नै उहाँको चाहिँ छ ध्यान है, र उहाँको एउटा मेहनत पनि हो र राम्रोसँगले पाल्नु भएको छ है। र तपाईँहरूले पनि हेरिदिनुहोस् र लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियोहरू म तपाईँहरूको माझमा ल्याउने छु है। र आज चाहिँ मैले तपाईँहरूलाई यहाँ तुफान बुबुको जति पनि सुँगुर एउटा फार्मै हो यो। अब दुईवटा तिनवटा चारवटा पाँचवटा माउ हुनु भनेको चाहिँ एउटा फार्मै हो। तर के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ अलिकति है अब मार्केट नभएकै कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कसैले देखिदिँदैन, न त सरकारले देखिदिन्छ, न त अब है हाम्रो गाउँमा भएका ठुलो ठाला भनाउँदोहरूले देखिदिन्छ है, देखिदिनुहुन्न। र साथै यहाँ तुफान बुबुले चाहिँ के के गर्नुहुन्छ भन्दाखेरि चाहिँ नि यहाँ हेर्नुहोस्, यो के पो बैगुन, यहाँ हेर्नुहोस् यो बैगुन हो उहाँले रोप्नु भएको।
बैगुन।
यो चाहिँ अलिक ठुल्ठुलो भएको मात्रै, उहाँको चाहिँ बिजन फेरि फाल्टै छर्नुहुन्छ होइन।
हजुर।
यो टमाटर यहाँ हेर्नुहोस्, यो टमाटर कति प्रकारको तपाईँले छर्नु भएको छु भन्नुभएको थियो?
टमाटर 3-4 किसिमको थियो।
3-4 किसिमको चाहिँ थियो, पोहोर त धेरै किसिमको थियो, मैले पनि धेरै खाएँ। र यहाँ निम्बुहरू हेर्नुहोस्, यो बिँ है हेर्नुहोस्, यहाँ बिँहरू र खोर्सानीको बिजन हेर्नुहोस्। र खोर्सानी पनि उहाँले धेरै फलाउनुहुन्छ, तर एउटै पनि बेच्नु चाहिँ हुँदैन है साथीहरू। किन भन्दा चाहिँ यो चाहिँ हामीले मात्रै खान्छौँ। हामीले चाहिँ पोहोरको साल डल्ले खोर्सानी मात्रै अब एउटा जोक्स भन्नुहुन्छ होला, 20-25 किलो चाहिँ हामीले खायौँ। र बिँ चाहिँ अब यहाँ देख्नुहुँदैछ, सधैँ चाहिँ यो उकालो डल्लै नै थियो, तर तुफान बुले मास दिनुभएछ हो। र बिँ पनि हामीले कम्ती चाहिँ होइन, त्यसरी नै 20-30 किलो नै हामीले खायौँ।
फलेको अलिकति
र डल्ले खोर्सानी चाहिँ अब यो चाहिँ के हो, लाम्चे खोर्सानी?
त्यो चाहिँ नेपालको अरे।
यो नेपाल ठाडे खोर्सानी होला सायद।
होइन होइन, नेपालमा चाहिँ साइली खोर्सानी भन्छ अरे।
ए नेपालमा चाहिँ यसलाई चाहिँ साइली खोर्सानी भन्दो रहेछ है। र यहाँ पनि फलाइ चाहिँ हेर्नुहोस् है, आमामा पुरा छ फलाइ चाहिँ। र डल्ले खोर्सानी पनि हेर्नुहोस् यहाँ जोरसँग फलेको रहेछ है, पुरा फलेको रहेछ हो। यो चाहिँ पुरानो बोट हो, पुरानो बोटमा पनि यति साह्रो फलेको रहेछ हो।
पुरानो भयो।
यहाँ हेर्नुहोस्, आमामा यो त अन्त खोर्सानी त अन्त यो त ढल्ला जस्तो भइरहेको छ त, यो चित्राले मात्रै थामिराखेको छ नि, पुरा रहेछ। र उहाँको मेहनतलाई चाहिँ हामी चाहिँ स्लट गर्नुपर्छ है साथीहरू, हेर्नुहोस् है यसरी। यो चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस्। यो चाहिँ कस्तो खालको बैगुन हो, यो निलो निलो छ।
त्यो भान्टा भन्छ नि।
ए भान्टा हो, यहाँ हेर्नुहोस् भान्टाहरू। यहाँ हाम्रो गाउँमा चाहिँ नि सबै कुरो नै गर्यो भने चाहिँ हुँदो रहेछ। किन भन्दा चाहिँ यहाँ तुफान बुबुले हामीलाई एउटा इक्जाम्पल पनि देखाउनु भएको छ है, हामी चाहिँ गर्दिनौँ।
यो मसिनो चाहिँ तपाईँको यो लाम्चे खोर्सानी पऱ्यो होइन।
हजुर
अनि त्यहाँ अरू चाहिँ त्यो क्याप्सिकमहरू माथि छैन प्रायः
हजुर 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 हजुर। यहाँ चाहिँ क्याप्सिकमहरू रहेछ है, जति पनि हामीले सब्जी खोर्सानी भनेर बुझ्छौँ त्यो खोर्सानीहरू रहेछ यो चाहिँ है। योहरू चाहिँ हेर्नुहोस् है यहाँ साथीहरू।
चाहिँ तपाईँको डल्लेहरू छ। त्यो बैगुन चाहिँ पोहोरको हो, धेरै खाइसक्यो।
यहाँ बैगुन पनि फलिरहेको रहेछ हेर्नुहोस् है। इस यहाँ हेर्नुहोस् बैगुन चाहिँ फलिरहेको रहेछ।
त्यो चाहिँ पोहोरको हो।
हजुर यो चाहिँ पुरानो बोटको रहेछ, तिनवटा फलिरहेको रहेछ। र पनि अझै फुलहरू खेल्दै रहेछ सानो सानोहरू।
त्यो 2-3 छिपा खाइसकेँ मैले।
हजुर हेर्नुहोस् ल है, यी बिँहरू चाहिँ यहाँ पुरानो छिप्पिएकोहरू रातो रातो देख्दैछ। ल फुलहरू हेर्नुहोस्। यसलाई तपाईँले दबाई गर्नुहुन्छ?
यसलाई
किरा मर्ने चाहिँ गर्नुहुन्छ होला? फाल्टो त अब यो त अर्ग्यानिक हो नि त, खालि गाईको मुत है, सुँगुरकोहरू।
त्यो मल गाईको गौमुत्र मल पऱ्यो तपाईँको। यो चाहिँ सबै पुरानो भयो त।
यो चाहिँ पुरानो हो।
अब नयाँ जान्छ यो एक चरण फलिसकेपछि चाहिँ तपाईँको उहाँ देखाउनु नि।
यहाँ हेर्दै जानुहोस् है, म तपाईँहरूलाई आज चाहिँ मजाको भिडियो देखाउँदैछु है। यो काँक्रा हो, यो काँक्रा चाहिँ यहाँ चाहिँ छिटो फल्छ नि, फेरि फुलिसक्यो।
फल्दैछ काँक्रा चाहिँ अब मिलेको छैन कि फल्दैछ।
अब यो त फलि नै हाल्छ, ओपनिङ त हामी गरिहाल्छौँ।
हजुर, अब तपाईँको यो चाहिँ अब त्यो पुरानो उखेलेर चाहिँ यो नयाँ जान्छ।
यस यहाँ हेर्नुहोस्। हजुर त्यो ठुलो पुरानो बिको बोटलाई चाहिँ निकालेर चाहिँ यो नयाँ हाल्नुहुन्छ। हेर्नुहोस् है अब।
अब सेप्टेम्बर अक्टोबरमा फलिहाल्छ।
हजुर यो सेप्टेम्बर अक्टोबरमा फलिहाल्छ है। यहाँ हेर्नुहोस् है।
डल्ले खोर्सानी हो त।
र एउटा मेहनत भन्ने कुरो चाहिँ यसरी हामी चिनिन्छ। यो सुँगुरको माउ चाहिँ हेर्नुहोस्, म पनि छक्कै लाग्छ कि अब सुँगुरको माउ मान्छेकोमा मैले यत्तिको बलियो चाहिँ देखेको छुइनँ, तर यहाँ चाहिँ बहुतै बलियो छ। मान्छेले देख्यो भने यो माउ भन्दैन क्या, बैली भन्छ होला। तर स्प्रुफ बच्चा पनि छ 10वटा, ऊ लडाइँ गर्दैछ हो। यसरी चाहिँ यहाँ चाहिँ पाल्नु भएको छ है। र यो चाहिँ तपाईँहरूले सक्नुभयो भने चाहिँ यो पनि हाम्रो मोदीको फोनसम्म नै पुऱ्याइदिनुहोस्। र यहाँ पनि यत्तिको मेहनत गर्ने मेरो जनता दाजुभाइ छोराछोरी रहेछ भनेर उहाँले पनि हेरेर एउटा गर्व गर्यो भने चाहिँ हामी नेपालीहरूले पनि उहाँलाई सलाट गर्छौँ। हेर्नुहोस्, मलाई चाहिँ बहुत मजा लाग्यो यहाँ तुफान बुबुको मेहनतलाई देखेर चाहिँ है। ल है चाहिँ उहाँको चाहिँ यहाँ बुबुको चाहिँ यो चाहिँ सुँगुर पाल्ने जग्गा हो। र यो चाहिँ भित्र उहाँ ब्याउँदाखेरि यसो बेलुका आराम गर्ने जग्गा हो। र साथै उतापट्टिबाट मैले आउँदाखेरि तपाईँलाई गेट देखाएँ, यो चाहिँ फेरि हामी फर्किने गेट हो।
आउनु।
यो चाहिँ यसरी उगारेर चाहिँ हामी जानुपर्छ है, र यसरी बन्द गर्नुपर्छ। र यहाँबाट चाहिँ हामी चाहिँ सिधै जान्छौँ। यो चाहिँ रुख टमाटर हो, हेर्नुहोस् यहाँ चाहिँ यो रुख टमाटर पनि धेरै फल्छ यहाँ। अब यसलाई हामीले प्रयोगमा ल्याउनै सकेका छैनौँ है। यहाँ हेर्नुहोस्, यो खोर्सानी के खोर्सानी हो?
यो अकबरे खोर्सानी।
अकबरे खोर्सानी। हेर्नुहोस् है, यहाँ चाहिँ धेरै किसिमको रोप्नु भएको रहेछ तपाईँले है।
थुप्रो छ खोर्सानी, 4-5 किसिमको छ।
अन्त यहाँ हेर्नुहोस्, हजुर
यो नयाँ उयोहरू भयो, तपाईँको बिँहरू भयो नयाँ
नयाँ नरबोटहरू आउँदैछ। यहाँ चाहिँ पहिला यहाँको चाहिँ सबै सार्नुभएछ तपाईँले नि, अहिले मुलाहरू पनि रोप्नु भएको रहेछ तपाईँले नि।
होइन। छ
हेर्नुहोस् यहाँ कोपी रोप्नु भएको थियो उहाँले।
सब्जी।
अब यस्तै छ हाम्रो गाउँले कामहरू चाहिँ, तर उहाँको चाहिँ एउटा मेहनत, उहाँको एउटा फिजिकल पनि राम्रो छ। मेहनत गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले उहाँको काम मेहनतलाई चाहिँ हामीले सलाम गर्नुपर्छ है साथीहरू। म त एउटा भ्लग बनाउने मात्र हो, यस्तो छ हाम्रो बुबु उस्तो छ भन्ने, तर मन पराउने चाहिँ र तपाईँहरूले लाइक गर्ने कमेन्ट गर्ने चाहिँ तपाईँहरूको हातमा छ है। र म त खालि तपाईँहरूलाई यस्तो छ हाम्रो गाउँमा उस्तो छ भनेर बताउने मात्र हो, र तपाईँहरूकै हातमा छ सब्सक्राइब हुनु नहुनु पनि है। र माथिसम्म यो युट्युब च्यानललाई पुऱ्याइदिनु पनि तपाईँहरूकै हातमा छ। हामी त एउटा गर्ने मात्र हो, त्यो पनि भिडियो गरेर तपाईँहरूलाई छोड्ने मात्र हो। तर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एकअर्कामा सपोर्ट भन्ने कुरो चाहिँ तपाईँ हामीमै नै हुन्छ है। र उहाँको यहाँ चाहिँ पछि अब फेरि ठुल्ठुलो भएपछि ल्याउनुहुन्छ है तपाईँले यहाँ सुँगुर। पहिला यहाँ पनि थियो,
चितुवाले खाएर चाहिँ यसलाई चाहिँ स्टप गरेको।
यहाँ चाहिँ यहाँ एकपट्टि दुईवटा थियो, दुईवटा चारवटा थियो, यतापट्टि थियो छवटा, त्यो मलाई थाहा छ है, म यहाँ गाउँकै हो। र यहाँ चाहिँ यहाँपट्टिको चाहिँ खोरै भत्केको छ, यहाँ चाहिँ चितुवाले टोकिदियो र त्यो कारणले गर्दा यहाँ चाहिँ उहाँले राखेको छैन अहिले है, त्यस्तो भएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ तलै मात्रै अहिले छ। यो चाहिँ जुन देख्नुहुँदैछ नि यहाँ बुबुको, यो चाहिँ जिम गर्ने जग्गा हो। उहाँको चाहिँ जिमको सामानहरू धेरै छ, अब 100%मा 90% चाहिँ छ है, अब 10% चाहिँ छैन। र पनि उहाँले आफ्नो फिजिकलको लागि चाहिँ धेरै धेरै मेहनत गर्नुहुन्छ है। यो ढुङ्गा चाहिँ उहाँको घर हो, यहाँ बुबुहरूको घर हो। यो ढुङ्गा कति साल पो भइसक्यो तुफान बुबु यो घर त? लगभग
यो चाहिँ अब ब्रिटिसकालीन हो नि, ब्रिटिसको पालामा।
ब्रिटिसको पालाकै घर हो नि है।
हजुर, यो ढुङ्गा चाहिँ नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन।
हजुर
ब्रिटिसको टाइममा
हजुर
मेरो बाजेले एउटाको चाहिँ 1 रुपियाँ 4 आना गरेर चाहिँ बनाउनु भएको अरे एउटाको
हजुर हजुर। तपाईँहरूले सुन्नुभयो होला, यो चाहिँ बुबुको चाहिँ बाजेको समयमा चाहिँ त्यो ब्रिटिसको पालामा भनिसकेपछि अब भारत स्वतन्त्र नभएकै कुरा है, त्यो समयमा चाहिँ यो ढुङ्गालाई चाहिँ 1 रुपियाँ 4 आना है गोटा, यो एउटालाई चाहिँ, यो एउटा देख्नुहुँदैछ नि, यो एउटालाई चाहिँ 1 रुपियाँ 4 आनामा चाहिँ बनाउनु लाउनु भएको रहेछ बाजेले चाहिँ।
गोटा। हजुर,
अन्त अहिले चाहिँ यसको दाम कति चाहिँ पुग्यो होला यो ढुङ्गाको मात्र? यो ढुङ्गा चाहिँ अचम्मै राम्रो छ। मैले चाहिँ यस्तो खालको ढुङ्गा काटेको चाहिँ कहाँ देखेको थिएँ भन्दाखेरि चाहिँ हिमाचलमा। तर हिमाचलको ढुङ्गा चाहिँ ढुङ्गै त्यस्तो खालको हो त्यहाँको चाहिँ, किन भन्दाखेरि काट्दा काट्दा यसरी चटक चटक्क निस्किन्थ्यो है। तर यहाँ चाहिँ यो चाहिँ यहाँको ढुङ्गा चाहिँ यसरी निस्किँदैन, तर निकालेर चाहिँ बनाउनु पर्छ फेरि यहाँको ढुङ्गालाई चाहिँ। यहाँको ढुङ्गा चाहिँ मेसो बेगरको हुन्छ है, तर हिमाचलतिरको चाहिँ मेसो भएको हुन्छ। र यो चाहिँ ढुङ्गा चाहिँ एकदम मेसो नभएको साह्रो खालको ढुङ्गा हो। यहाँ चाहिँ काटेर बनाउनु भएको। कस्तो खालको ढुङ्गालाई बनाउनु भएको भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, यो खालको ढुङ्गाहरूलाई चाहिँ काटेर चाहिँ बनाउनु भएको हो। अब भनौँ बाजेको पालामा भन्दाखेरि अब यो बाजेले नै बनाउनु भएको। अब कुन कुन बाजेले बनाउनु भयो त्यो त हामीलाई थाहा छैन, तर पनि यो एउटा इतिहास चाहिँ हामीमा छ, यत्तिको राम्रो घर छ भनेर। यो चाहिँ म अलिकति तपाईँलाई यहाँ मात्रै देखाउँदिनँ कि, अलिकति यतापट्टि पनि छ, यहाँ पनि छ है। यो चाहिँ एकदम मजाको छ। यो चाहिँ ढुङ्गाहरू हेर्नुहोस्, घर पनि मजाको छ। यो चाहिँ डाँडा छ घर, तर ओभर दामी जग्गामा छ यो चाहिँ। जो कोही आउँछ यो जग्गालाई चाहिँ मन पराएर जानुहुन्छ है। हेर्नुहोस् मजाको छ यहाँ चाहिँ हो। यहाँ फुलहरू पनि उसै मजाले रोप्नु भएको छ।
यहाँ यो फुलहरू चाहिँ नानाहरूले रोप्नु भएको हो है, होइन तुपन बो? नानाहरूले रोप्नु भएको है। हेर्नुहोस् मजाको छ। तपाईँहरू घुम्नु आउनु सक्नुहुन्छ, मसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ तपाईँहरूले है। घुम्नु आउनुभयो भने चाहिँ मेरो युट्युब च्यानलमा मेसेज गरेर तपाईँहरूको नम्बरहरू सेन्ड गरेर है घुम्नु आउनुभयो भने चाहिँ मेरो गाउँमा पनि तपाईँलाई म घुमाइदिनेछु है। मजाको छ जग्गा, यहाँ चाहिँ ग्राइन्डरहरूदेखि सबै सब फल्छ। हाम्रोतिर चाहिँ नहुने कुरो चाहिँ केही पनि छैन हो, सबै कुरै छ। तर यहाँको के व्यवसाय चाहिँ यस्तै हो, तर यसलाई चाहिँ हामीले प्रयोग गर्न सकेको छैनौँ। कारण चाहिँ यति नै हो। अहिले अब लाइन भन्ने लाइन छ हो, मान्छेकोमा कम्प्युटरदेखिको जेरक्स मेसिनदेखिको सबै छ, तर यहाँ एउटै कुरो चाहिँ के छैन, गाडीको रोड नभएको कारणले गर्दा चाहिँ हामीप्रति त्यस्तो उन्नति भएको छैन है दोकान बो। त्यति नै हो हाम्रो चाहिँ, हाम्रो समस्या चाहिँ अब गाडीकै रोड मात्रै हो। धेरै गर्नुभएको रहेछ है, र तपाईँले अझै पनि मिहिनेत गरिरहनुहुन्छ है। र केही भन्नु चाहनुहुन्छ?
I want to say, त्यही हो, no pain no gain.
हजुर।
Thank you.
Thank you उहाँलाई पनि है। र हेर्नुहोस् साथीहरू, यो चाहिँ खिर हो र यो मेरो स्टिक हो भिडियो बनाउने है। र भिडियो बनाउँदै आउँदाखेरि चाहिँ यस्तो कुरोहरू पनि खानु पाइन्छ। चिया खाइसक्दा नसक्दा खाजा पनि पाइयो। यो चाहिँ तर खिर हो है। आजको भिडियोलाई चाहिँ म यिनै राख्न चाहन्छु र भोलि पनि यस्तै भिडियोहरू म लिएर आउनेछु है। अर्ग्यानिक भिडियोहरू म लिएर आउनेछु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस् है, र हाम्रो जग्गाको यसो काम कुरोलाई हेरिदिनुहोस् है, र है कमेन्ट गरिदिनुहोस्, लाइक है, र सब्सक्राइब पनि नभुलिसँग गरिदिनुहोस्। यति भन्न चाहन्छु र सबै साथीहरूलाई फेरि पनि धन्यवाद।